तपाईँलाई कोही एकदमै मन पर्यो र तपाईँले भागेर बिहा गर्ने सोचाइ बनाइरहनु भएको छ भने यो भिडियो चाहिँ पक्का हेर्नुहोस् है। तपाईँ केबाट भागिन खोजिरहनु भएको छ? तपाईँको परिवारबाट, तपाईँको आफ्नो मेहनतबाट, भविष्यमा के हुन्छ भनेर डराएर अहिलेको स्टेबिलिटीको लागि भागिरहनु भएको छ। अर्को मान्छेले ठुला ठुला सपना देखाएर तपाईँलाई भगाउन लागिरहेको छ, तपाईँले उसँग इन्टिमेट हुनको लागि भागिरहनु भएको छ, अथवा परिवार बसाउनको लागि। तपाईँले आफ्नो जिम्मेवारी आफैले नलिकन अर्को मान्छेले मेरो जिम्मेवारी लिइदिन्छ भनेर भागिरहनु भएको छ कि? धेरैजसो समयमा हामीले देखिने हाम्रो सोसाइटीमा परिवारमा केही कुरा मिलेन अथवा बच्चाले एटेन्सन पाएन अथवा अचानक कोही मन पर्यो, आफूले लाई कसैले भाउ दियो, माया गरेको जस्तो अनुभूति गरायो भने चाहिँ हामी छिट्टो चाहिँ त्यस्तो कुराहरूमा फल गर्छौँ, फस्छौँ पनि। र अर्कोले वाह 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 गरेर मायाका प्रेमका कुराहरू गर्यो, ठुलो ठुलो सपना देखायो, सँगै बाँच्ने सँगै मर्ने कुराहरू गर्यो भने चाहिँ ओहो यो जतिको माया गर्ने त हामीलाई कोही पनि छैन भनेर भन्ठान्छौँ। तर एकचोटि रोकिनुहोस् र सोच्नुहोस्, के तपाईँ आफूले आफूलाई माया गर्नुहुन्छ? तपाईँलाई अर्को मान्छे चाहिन्छ माया गर्छ भनेर भन्नको लागि? तपाईँले आफूले आफूलाई कतिको माया गर्नुहुन्छ? कि तपाईँलाई लाग्छ कि तपाईँले उसलाई रेस्क्यु गरिदिनुपर्छ अर्को मान्छेलाई भागेर, उसको कोही पनि छैन, मैले बाहेक उसको माया गर्ने, उसको लागि म चाहिँ ठुलो संसार बनाउँछु भनेर? याद गर्नुहोस् है, मैले सधैँ भेट्छु मान्छेहरू बच्चा बेलामा जहाँ चाहिँ उनीहरूले संसार पनि देखेका हुँदैन, बाबाआमाको कोखमा हुन्छ अथवा परिवारमा स्टेबिलिटी हुँदैन अथवा कि विभिन्न कारणले होइन भागेर जान्छन्, ठान्छन् कि यो केटा नै सबै थोक हो, यो केटाले नै अथवा केटीले नै मलाई संसार दिन्छ भनेर। तर एउटा कुरा याद गर्नुहोस्, केटा कतिको स्टेबल छ, किन यो अनकन्भेन्सनल वेबाट गइरहेको छ? हामीले नार्सिस्टिकको धेरै कुरा गरियो, तपाईँलाई फुरुक्क बनाएर आफ्नो हातमा लिनको लागि उसले के के मात्र गरिरहेको छैन। तपाईँको पढाइ कहाँ छ, तपाईँले आफूले आफूलाई इन्डिपेन्डेन्ट स्वतन्त्र रूप भएर बाँच्नलाई तपाईँसँग रिसोर्सेस छ कि छैन, जागिर छ कि छैन, भोलि बच्चा भएपछि बच्चालाई खाना किन्ने दुध किन्ने पैसा तपाईँले आफूले पाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुराहरू सबै याद गर्नुहोस्। त्यो केटाले तपाईँलाई अरूसँग गफ गर्यो भनेर अरू मान्छेलाई कुट्ने पिट्ने गरेको छ कि छैन, अथवा तपाईँलाई नै पनि भित्र म्यानिपुलेट गर्ने, मलाई माया गर्ने भए यति गर्थेस् त भनेर भन्ने गरेको छ कि छैन, सबै यी लक्षणहरू याद गर्नुहोस्। तपाईँ अरू सबैजनासँग भाग्न सक्नुहुन्छ तर आफूसँग होइन। तपाईँ 10, 20, 25, 30, 40 वर्षपछि उठेर ओहो म त कहाँ रहेछु, के भएछु भनेर उठ्न नपुग्नु परोस्। मैले धेरै देख्छु, धेरै टाढा जानु पर्दैन, 17, 18, 19, 20 अथवा पढे लेखेकै केटीहरू पनि, जहाँ हामीलाई बाहिरको शिक्षा त केही पनि दिएको हुँदैन, पढाइको मात्रै हुन्छ, तर वास्तविक जीवन।